गुड मर्निङ साथीहरू, सिम्बुचा भ्लग्समा यहाँलाई स्वागत छ। आज हामी खोटाङबाट मोरङसम्मको यात्रा तय हुँदैछ। यतिखेर करिब 5 बजिसकेको छ। हामीलाई गाडी पनि लिन आइसकेको छ भने अब हाम्रो यात्रा सुरु हुन्छ। साप्सु खोलालाई पार गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। लेक चिसो मौसम भएको कारणले गर्दाखेरि यो ठाउँमा सुन्दर हरियाली देख्न सकिन्छ। सेकुवा चखेवा खण्डको 9 किलोमिटर बाटो एकदमै कच्ची भएको कारणले यो ठाउँमा जनताले एकदमै शास्ति भोग्नु परेको छ। हामीलाई पनि त्यस्तै भयो। हाम्रो गाडी बिग्रेको कारणले गर्दाखेरि गुरुजीले बनाउँदै हुनुहुन्छ। हामी भने वरिपरि हेर्दा ऐसेलु देखेको कारणले ऐसेलु टिप्नतिर हामी गयौँ। ऐसेलु पनि निकै फलेको कारणले गर्दाखेरि हामी यहाँ ऐसेलुमा झुमिरहेको छौँ। वरिपरिको सुन्दर नजारा हेर्दै हामी गाडी बनाएको कुरिरहेको छौँ भने हाम्रो गाडी चाहिँ गुरुजीले चाहिँ निरन्तर बनाइराख्नु भएको छ। अब ब्रेक प्याड कस्ने काम पनि भइसकेको हुनाले गर्दाखेरि अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ। फेरि पनि हाम्रो गाडी फस्न पुग्छ र यहाँ करिब 4-5 पटक प्रयासपछि बल्ल तल्ल हाम्रो गाडी यहाँबाट चाहिँ निस्कन सफल हुन्छ। केही समय कच्ची बाटो हिँडिसके पछाडि हामी बल्ल तल्ल पिच रोड पुग्यौँ। चखेवा भन्ज्याङ पुग्नुभन्दा 1-1.5 किलोमिटर वरबाट पिच रोड सुरु हुन्छ। मौसम एकदमै खुल्लै भए तापनि टेम्के डाँडा भने कुहिरोले ढाकिएको थियो। अहिले हामी खोटाङ र भोजपुरको सिमाना चखेवा भन्ज्याङ आइपुगेका छौँ। खोटाङलाई बाई बाई गर्दै भोजपुर जिल्ला प्रवेश गरेका छौँ। चखेवा भन्ज्याङबाट मुन्धुम ट्रेल जाने ट्रेक पनि सुरु हुन्छ। यो ठाउँमा एकदमै हरियाली ल्यान्डस्केप साथै वन जङ्गलले गर्दाखेरि एकदमै रमणीय देखिन्छ। हामी पनि यसको मजा लिँदै अगाडि बढिरहेको छौँ। सुन्दर मनोरम दृश्य हेर्दै यतिखेर हामी भोजपुर जिल्लाको देउराली भन्ने ठाउँमा आइपुग्यौँ। भोजपुर जिल्लालाई चाहिँ खुकुरीको जिल्ला भनेर पनि चिनिन्छ। हामीले त्यसको प्रतिमा पनि देखिसक्यौँ र हाम्रो यात्रा अहिले भोजपुर बजारलाई पार गर्दै अगाडि बढिरहेको छ। खोटाङ र भोजपुरको जिल्लाहरू चाहिँ एकदमै चिसो ठाउँबाट गाडी कुद्ने भएकोले यो ठाउँमा हिँड्दाखेरि चाहिँ यात्रा एकदम सहज छ। यतिखेर भने हामी अरुण नदीमाथि आइपुग्यौँ र यो अरुण नदीबाट हामी अहिले धनकुटा प्रवेश गर्दैछौँ भने भोजपुरलाई हामीले बाई बाई गर्दैछौँ। यो ठाउँ एकदमै गर्मी छ। हामी यतिखेर गर्मी छिचोल्दै हामी माथि बाख्रीबास भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँ चाहिँ एकदमै चिसो छ अनि हाम्रो यात्रा यहाँबाट अगाडि बढ्दै फेरि हिले बजार आइपुग्यो। हिले बजारमा एउटा ठुलो तुम्बाको प्रतिमा हामी देख्न सक्छौँ र हिले बजारलाई पनि पार गर्दै यतिखेर भने हामी मूलघाटमा आइसकेका छौँ। यो चाहिँ तवर नदीमाथि बनाइएको पुल हो। यो पुल एकदमै सुन्दर देखिन्छ र यो पुललाई पार गर्दै हामी यतिखेर भेडेटार आइपुगेका छौँ। भेडेटार चाहिँ धरानबाट करिब 15 किलोमिटर माथि छ। यो ठाउँ एकदमै चिसो छ र यो भेडेटारबाट पनि पार गर्दै हामी चाहिँ लाउरेको सहर धरान आइपुग्यौँ र धरानमा चाहिँ लाउरेहरू हुनको लागि एकदम भाइ बहिनी कुदिरहेको पनि देख्यौँ भने यतिखेर हामी भानुचोकमा आइपुगेका छौँ र भानुचोकमा हामी वरिपरि हेर्दै केही समय यहाँ अलमल गरेर चाहिँ फेरि हाम्रो यात्रा अगाडि बढ्छ। पथरी बस स्ट्यान्डमा ओर्लेपछि हामी अटोमा छोराको मामा घरतर्फ लाग्दैछौँ। एकदमै गर्मी छ। मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। धन्यवाद, नमस्कार।